सम्पूर्णमा नमस्कार। म आज 2025 मा आज यो ड्रागन फ्रुट हार्भेस्टिङ गर्न जाँदैछु। आज सबै गर्दैन म, आज मूल मूल ठुलो ड्रागन फ्रुट यो पालि 2025 मा कतिसम्मको वेट हुने रहेछ आज म तपाईहरुलाई एउटा ड्रागन फ्रुट सबैभन्दा ठुलो टिपेर देखाउँछु कति वेट हुने रहेछ। ल, यो रेड भेलभेट हो। आज 2025 मा आज पाक्नु त धेरै पाकिसकेको छ, तर म एउटा टिपेर तपाईहरुलाई वेट गरेर देखाउँछु। पल्ला पनि ल्याइरहेको छु मैले। आउनुहोस् त, म तपाईहरुलाई यो काटेर देखाउँछु अनि तपाईहरुलाई भोलि यो ठुलो फल र सानो फलको विषयमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। अनि यो बर्खामा आएको यो ड्रागन फ्रुटको नयाँ ब्रान्च र हिउँदोमा आएको नयाँ ब्रान्चले के कस्तो प्रभाव पर्छ भनेर त्यो विषयमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। जति पनि मेरो ड्रागन फ्रुटको मेरो च्यानल हेर्नुहुने जति पनि मेरो भ्युअर्सहरू छ उहाँहरूलाई अनुरोध गर्दछु, मेरो भिडियो पुरा हेरेर तपाईहरुले यसमा प्रतिक्रिया दिनुहोला। मेरो च्यानललाई कस्तो लाग्छ तपाईहरुले लाइक र कमेन्ट गरेर के अरे मलाई हौसला बढाइदिनु होला। र तपाईहरुले पुरा भिडियो हेरिसकेर अन्त फेरि पनि नयाँ भिडियोको जानकारी लिएर तपाईहरुको माझमा आउनेछु। त्यसैले गर्दा तपाईहरुले यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र म भिडियो सुरु गर्न जाँदैछु। म सन्मान प्रधान, मेरो भरोसा एग्रो ब्लग्समा हजुरहरूलाई स्वागत छ। मेरो च्यानल हेरेर सब्सक्राइब गरिदिन नभुलिदिनुहोस् प्लिज। र म तपाईहरुलाई एउटा यो काटेर देखाउँदैछु, आउनुहोस्। म एउटा टिपेर वेट गरेर देखाउनेछु। यहाँ छ एउटा रेड भेल सबैभन्दा ठुलो। टिपिसकेको छु। यो रेड भेलभेट भेराइटीको अहिलेको यो लटमा मेरो सबैभन्दा ठुलो यही जस्तो लागेर म टिपेर तपाईहरुलाई देखाउने छु। र आउनुहोस्, मेरो यहाँ काँटा रेडी गरेको छु। काँटामा छेउबाट हेर्नुहोस् कति हुँदो रहेछ। यो एउटा रेड भेलभेट जोखेर देखाउने। ए 375 हेर्नु सक्नुहुन्छ, 400मा 5 ग्राम मात्रै कम थियो रहेछ। यसपालिको मेरो सबैभन्दा बेसी वेट यति नै रहेछ। अस्ति योभन्दा अलिकति ठुलो त 500 ग्रामसम्मको थियो, त्यो चाहिँ मैले वेट गरेर देखाउनु पाइनँ, तपाईँहरूलाई वेट गरेर यसपालिको देखाएको। हेर्नु सक्नुहुनेछ रेड भेलभेट भेराइटीको यहाँसम्म ठुलो चाहिँ मैले अहिले पाएँ। अस्ति 400 ग्रामसम्मको पाएको थिएँ। अब म यो तपाईँहरूलाई काटेर देखाउँछु ल, भित्र कस्तो छ रेड भेलभेटको। ल अलि छेउमा हो, हेर्नुहोस् कलर, रेड भेलभेट भेराइटीको कलर हेर्नुहोस् त क्या छ कलर, हेर्नु सक्नुहुन्छ। साइज पनि एकदमै राम्रो र कलर पनि एकदमै दामी। हेर्नुहोस् छेउबाट यहाँ देखाउनु राम्रोसँगले, यति दामी कलर। यताबाट उज्यालोपट्टिबाट देखाइदियो। यो चाहिँ रेड भेलभेट हो र खानु पनि भयङ्कर टेस्टी, खानुमा पनि टेस्टी, कलर पनि यति दामी र वेटमा पनि कमी छैन। हेर्नु सक्नुहुन्छ यी। ल हेर्नुहोस्, जय। एउटा खाएर हेरौँ यो रेड भेलभेटको पहिलापल्ट म चाख्दैछु। यता आउनु उज्यालो। क्या गुलियो, एकदमै मिठो। यस्तो दामी छ कि, यति टेस्टी छ कि। र हजुरहरू पनि यसको खेती गर्नु चाहनुहुनेहरू सिधै मसँग कन्ट्याक्ट गर्नुहोस्। मेरो प्लान्ट एभाइलेबल छ र फल पनि हेरेर कुन बोटमा कुन भेराइटी कस्तो फलेको छ त्यो यो हेरेर तपाईँहरूले खुदै आफैले हातले छानेर तपाईँहरूले फल पनि लानु सक्नुहुनेछ अनि प्लान्ट पनि तपाईँहरूले लानु सक्नुहुनेछ। हस्, धन्यवाद आजको लागि।